खास गरी कुरा के, खास कुरा के, कुरा के भने सुन्नु यहाँ सुरु कुरा है।
एकदम सुरुदेखि भन्नु त के भयो?
खास कुरा हो, म शर्मिलासँग गएको होइन,
ए शर्मिला बहिनीसँग
गएको है, नगएको भन्दिनँ त्यहाँ सिसी पुलिस म श्रेष्ठ।
तपाईँ पनि शर्मिलै हो, श्रेष्ठ होइन?
अनि त्यहाँबाट गएको हो त्यहाँ होइन, सँगै गएको।
तपाईँ घर चाहिँ कहाँ अरे?
अनि त्यो चाहिँ मेरो खोटाङ, खोटाङ हो।
खोटाङ हो है।
अनि त्यहाँबाट
यहाँ अहिले कहाँ बस्नुहुन्छ? अनाममा?
अनामनगरको त्यो पहिलो टर्निङमै बस्छु कि म।
त्यही त बालबच्चा भए मान्छे तपाईँ।
अनि खाजा खान गएको, खाजा खान लाथी म, ऊ चाहिँ कुरा गर्दै थियो, त्यहाँ हल्ला खल्ला भयो। त्यो कपाल भएको दाइ कुदेर आउनुभयो क्या, कुदेर आउनुभयो। मलाई त्यस्तो खासै उ त गर्नु भएको थिएन है। अनि त्यो पनि शर्मिला सुन भनेर भन्यो मलाई, के थाहा के हो के हो, साथी हो, साथीले भने मान्नु परिहाल्यो है के भन्नु न।
उम्,
मैले समाएँ त्यहाँनिर भिडियोमा पनि प्रत्यक्ष आवाज आएको छ नि, छैन त शर्मिला गरेको छ क्या
छ।
कसले भने तपाईँलाई पिट्दै भनेर?
त्यहाँ शर्मिला जसले भनेको त्यसैले भनेको।
ए शर्मिला बहिनीले पिट्दै भने।
मैले पिटेँ, मलाई थाहा छैन त्यो के हो कसो हो, तर त्यो जगल्टीसँग मैले कहिले पनि भेटघाट भएको छैन कि के हो कसो हो, मलाई केही पनि थाहा छैन होइन।
जगल्टे नभनौँ न, सम्मानका साथ भन्नु न, अरूले के भन्नु?
ल ल उहाँ सर त्यही होइन। अनि अब त्यस्तो भइहाल्यो। त्यो प्लान कस्तो भने म त सधैँ नै म कसम खाएर भन्छु होइन, उनीहरूको प्रोग्राम त्यो कुराकानी हुँदाखेरि म बेन्चमा बसेर चाहिँ खाजा खाने, चिया खाने, मोबाइल हेरेर बस्ने होइन, यस्तै यस्तै गरेर बस्थेँ क्या। मलाई अब उसले भनेकै भरमा पनि मैले समाएको हो, भनेको भरमा मैले ठोक्या हो। को शर्मिला?
चिन्जान त हो सर।
शर्मिला मेरो साथी हो, साथी हो। अब त्यस्तै भयो। अब मैले चाहिँ के चाहन्छु भन्ने कुरो नि, मैले चाहिँ के चाहेर चाहिँ हजुरलाई कन्ट्याक्ट गरेको भने यो केसबाट मुक्त हुनु पर्यो क्या म
सवाल के भयो भने तपाईँ चाहिँ असम्बन्धित पात्र हुनुभयो कि यहाँ। भनाइको मतलब तपाईँसँग चुडालजीको कुनै दुश्मनी पनि थिएन, केही पनि थिएन, तपाईँसँग सरकार पनि होइन, तपाईँ युज्ड हुनुभयो, तपाईँ प्रयोगमा आउनुभयो भन्ने मात्रै हाम्रो कन्सर्न हो।
फाल्टु भएन।
जस्तो के हुन्छ भने त्यो घटनाप्रति गौरव गर्ने होइन, म अरू पनि पिट्न चाहन्छु, यो गर्न चाहन्छु, फलानालाई तिलानालाई भनेको भए तपाईँको माइन्डसेट अहिले हामीले त्यो प्रकारले हेर्थ्यौँ होइन, नियत गलत छ भन्ने। तर तपाईँले जब कन्फेसन्स गर्नु हो नि होइन, सच्चिन त जसले पनि अवसर पाउँछ रूपान्तरित हुन, आफ्नो आत्मस्वीकारोक्ति गरेर मैले कमजोरी गरेँ, आइन्दा मबाट यो हुँदैन, मैले जुनसुकै निकायमा गएर पनि यो स्वीकार्न सक्छु भनेर जब तपाईँले भन्नुभयो होइन, म प्रयोग भएँ, कसैले मलाई प्रयोग गरिदियो, कसैले उक्साइदियो, उक्साएको भरमा गएँ, मैले त्यो नगर्नु पर्थ्यो, वास्तवमा मेरो कुनै सरोकार थिएन भन्नु नै तपाईँको त्यो एक प्रकारले भन्ने हो भने आइन्दा म यस्तो काम गर्दिनँ भन्ने हो। अब यसो गरौँ, अब यो सवाल उनको हो, हाम्रो केसै होइन। यहाँ मान्छेले भने जस्तो मेरो त हेर्नुहोस्, यसमा एउटै चुडालजीलाई छुटाउन बाहेक, छुटाउन चाहिँ म किन गएको भने बिचरा उसैले पिटाइ खाएको छ, उही थुनिरहेको छ, उसका छोरीहरूले रोएर मलाई फोन गरे, उहाँको छोरीले, छोरीको आँसु देख्न नसकेर छुटाउने सवालमा म गएँ। त्यसपछि उहाँले कहाँ उजुरी गर्नुभयो, के गर्नुभयो मलाई केही थाहा छैन। तर पनि यसको मतलब मैले चाहिँ ल समन्वय गर्नुपर्छ, केही गर्नुपर्छ, निकास निकाल्नुपर्छ भने मेरो तर्फबाट हुने पहल हुन्छ। किनभने तपाईँका दुईजना बालबच्चा छन्, श्रीमान विदेश हुनुहुन्छ, काम गरिरहनु भएको छ भन्ने जो तपाईँलाई महसुस भयो नि, अब यो खुल्ला हावामा हिँड्नु पऱ्यो, तपाईँलाई असुरक्षा बोध हुन्छ, कहीँ गएर समाउला कि भन्ने पीडा हुन्छ, त्यो झन् पीडा हो कि बरु हिरासतमा बस्दा मान्छेलाई केही हुँदैन। अब त्यस्तो हो, हामी त तपाईँ सेफ जोनमा बस्नुहोस् भन्ने चाहन्छौँ, तर तपाईँको कुनै पनि दिन तपाईँलाई प्रशासनले पक्रियो भने मुद्दा चल्छ त्यो। अनि तपाईँ विदेश जाँदा क्लियरेन्स सर्टिफिकेट लिँदा काहीँ केही गर्दा तपाईँलाई अप्ठ्यारो हुने हुनाले यसलाई के गरौँ भने सबभन्दा बेटर कुरो एकचोटि तपाईँले अब अलिकति फरक नपर्ने तरिकाले उहाँलाई भेटाइदिनु चुडालसँग।
चुडाल मान्दैन, मैले भनेको त मैले पासाङको र सञ्जीवको मुद्दा फिर्ता लिँदेऊ न भनेर भने मानेन। मैले भने पासाङ त उसलाई भाइरल बनाएको थिएँ, पासाङले त्यही पनि मानेन। हजुरले भनेको मान्छ बरु, हजुरले भनौँ, किनभने हजुरले छुट्यायो।
होइन यसो गरौँ, होइन चुडालजी पासाङ र अनि हाम्रो सञ्जीव भाइको हकमा पनि नरम छन्, सबै नरम छन्, सबैसँग नरम भए पनि हुन्छ होइन।
मैले नभेटेको।
होइन, बरु उहाँले भन्नुभयो भने होइन, उहाँले ल ठिक छ बहिनी चेली भन्नुभएको छ होइन, ल बहिनी चेली ल ठिक छ, तिमीले मलाई हान्यौ केही छैन, ठिक छ, त्यो सबै कुरा बिर्सौँला, उसलाई त अब टार्गेट त छ नि, उसलाई पनि छैन र। फुक्ने झाँक्रीको नाम प्रकाश भुजेल, प्रकाश भुजेल अनि उहाँको मामाको नाम दुर्गा प्रसाई है। उहाँहरूलाई चाहिँ गरौँ म ओके, तर म फुक्का हुनु पर्यो।
हजुरले एकचोटि कोर्डिनेसन गर्नु न, एकचोटि चुडालाई फोन गर्छु नि त।
यसो गरौँ,
मलाई त पैसा समेत दिन्छु भनेका छन्। तिमी चाहिँ मेन बनाइदिनु पर्यो रविजीले, र उसैले मात्रै हो, हामीले होइन भनेर चाहिँ सम्पूर्ण चारैतिरबाट मलाई त पैसाका डिल पनि गरेका छन्। बार बार मलाई आज बिहान पनि 11 बजे फोन गरेर मिल्न आउनु भनेको थियो। अब अहिले म सिडिओबाट आउँदैछु र दाइले मलाई फोन गर्नुभयो, मेन त तिमीलाई त पुलिसले खोजेको खोजै छ नि त। अनि तिम्रो कस्तो हुन्छ भने अब मेन
मैले चाहिँ पक्राउनु हुँदैन भनेको उहाँलाई।
उहाँले मलाई त्यसो भन्दै मैले भने ठिक छ, किनभने दुईटा छोरी छन् उसका भने के भने पुण्य दाइले रोइराखेकी छिन् भने होइन। अनि म गएर सिडिओमा गएर हेर्दाखेरि मेन बोस तिमीलाई बनाएको छ। कसले अब जसले तिमीलाई अराए, कसरी पुग्यौ त्यहाँ, कसरी के गर्यौ, ती व्यक्तिहरूले सम्पूर्ण कुरा तिमीले सरकारी वकिलमा गएर बयान गर्नुपर्छ। र तिमीलाई कसले अराएको हो, तिमी कसरी आयौ, सम्पूर्ण कुरा तिमीले मलाई पहिला भन। हामीले त सुन्नु पर्यो यो कुरा। कसरी तिमीले मलाई के कहानी रच्यौ बहिनी?
मलाई यस्तो
मेरा दुईटा छोरी कलेज पढ्छन्, अब अदालतमा ल्याएको दिन तिमीहरूलाई कुट्ने कुरा छ, मेरा दिदी बहिनी छोरीहरूको कुरा छ। सुन, यो कुरा घरका फ्यामिलीले त छोड्दैनन् नि त होइन। अब तिमी कसरी आइपुग्यौ, कसरी पुग्यौ?
यस्तो हो चुडाल सर, रवि चुडाल सर है, कुरा खास के भने म चाहिँ शर्मिलासँग उसको काम विषयले गएको थिएँ त्यो ठाउँमा। मलाई उसले समा भनेर भन्यो, मैले समाएँ हो कि होइन? त्यो के अरे शर्मिला होइन, त्यहीँ यो त भन्नै पर्दैन नि, यो त त्यहीँ भिडियोमै छ नि।
त्यही त शर्मिलालाई अराउने त अरू माथिका भए नि त, प्रकाश झाँक्री र दुर्गे परसाई। किनभने तपाईँहरूले दुर्गे परसाई र प्रकाश झाँक्रीको तपाईँहरूले नाम लिई कुटेको छैन, याद छ? नरनाथले त्यसो भनेको छ, तपाईँले म माथि हात प्रहार गर्नुभएको छ। अब यो केस त अदालतमा हाल्ने हो नि त, एउटा सिडिओमा छ, एउटा अदालतमा छ। अदालतमा चाहिँ के हुन्छ, सिधै पुर्पक्ष हुन्छ, अदालतमा केही सुनिँदैन, जेलभित्र राखेर।
मलाई प्रब्लममा पारे यिनीहरूले चाहिँ मलाई पैसा दिन्छु भने, खर्च दिन्छु भने। पवित्र लामा, दुर्गा प्रसाई, प्रकाश भुजेल, शर्मिला वाइबा, यी चारजनाको थ्रोबाट चाहिँ मैले रवि चुडाल सरलाई हात हालेको हो। दुर्गा प्रसाई, प्रकाश भुजेल, शर्मिला वाइबा, यी तिनजनाले चाहिँ मलाई पैसाको लालच देखाए। अनि मैले चाहिँ यसो गरेँ,